2081 सालमा एसईई उत्तीर्ण गर्नुभएका सम्पूर्ण भाइ बहिनीहरूका लागि काठमाडौँ महानगरपालिकाभित्र सञ्चालन भएका कक्षा 11 सञ्चालन हुने विद्यालयहरूमा भर्नाको लागि छात्रवृत्ति आवेदन फारम खुला गरेका छौँ।
अत्यन्तै खुसी खबर आएको छ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको नेतृत्वमा एसएससी पढेर बसिरहेका बालबालिकाका लागि एकदमै खुसीको खबर आएको छ। तपाईले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाबाट छात्रवृत्तिमा मजाले चाहिँ पढ्न पाउने र विशेष गरिकन सरकारी चाहिँ स्कुलमा पढ्ने विद्यार्थीहरूको समक्ष यो अत्यन्तै खुसीको खबर आएको छ र छात्रवृत्तिमा मजाले चाहिँ पढ्न सक्ने भएको छ। एकदमै चाहिँ यहाँ चाहिँ विशेष गरिकन गरिबी निमुख भएका व्यक्तिहरू, जेहेन्द्र भएका विद्यार्थीहरूको लागि लक्षित गरेर काठमाडौँ महानगरपालिकाले एउटा प्याकेज लिएर आएको छ, जुन प्याकेजबाट तपाईँले मजाले चाहिँ कक्षा 11 कक्षा 12 पास गर्नका लागि मजाले गर्न सक्नुहुन्छ र मजाले पढ्न सक्नुहुन्छ। त्यो पनि निःशुल्क रूपमा, फ्री रूपमा चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले ल्याएको योबाट नै तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि अत्यन्तै खुसी खबर आएको छ। एसईई पास गरेर बसिरहेका विद्यार्थीहरूको समक्ष यो अत्यन्तै राम्रो आएको छ। तपाईँले कुन ग्रेड आयो र कति ग्रेड आयो भन्ने कुरा सरकार छैन, तर जेहेन्दार रूपमा, मेहनत रूपमा चाहिँ आफूले यसरी पढ्न सक्छु भन्ने किसिमका व्यक्तिहरू छ अथवा चाहिँ विद्यार्थी छ भने तुरुन्तका तुरुन्तै काठमाडौँ महानगरपालिकाले खोलेको अनलाइन फर्मबाट पनि फर्म भर्न सक्नुहुनेछ। यो अत्यन्तै खुसीको खबर पनि रहेको छ। काठमाडौँ महानगरपालिकाले विशेष गरिकन शिक्षालाई पनि अगाडि बढाउनको लागि र शिक्षा पाटोलाई पनि एकदमै राम्रो तवरमा चाहिँ अगाडि बढ्नका लागि विभिन्न किसिमका सेवा सुविधाहरू ल्याइरहेको अवस्था देख्न सक्नुहुन्छ। यसै सेवा सुविधा लिनका लागि तपाईँहरूले काठमाडौँ महानगरपालिकाको पेजमा गएर त्यहाँ राखिएका लिङ्कमा चाहिँ थिचेर त्यहाँबाट नै तपाईँले चाहिँ लिङ्कमा आफूले चाहिँ भर्न सक्नुहुन्छ र आफ्नो फर्म भर्न सक्नुहुनेछ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ र काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको ठाडो निर्देशनमा यो काम भइरहेको अवस्था देख्न सक्नुहुन्छ र नाम के भर्ने र आफ्नो ठेगानदेखि लिएर कति चाहिँ जिपिए लिएर आएको, कति ग्रेड लिएर आएको, यी सबै कुरा चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। यस अनलाइन फर्मबाट पनि हामीले देखाइरहेको छौँ। यो खुसीको खबर रहेको छ र तपाईँले यसैबाट नै तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने विद्यार्थीले यसरी नै चाँडोभन्दा चाँडो भर्न सक्नुहुनेछ। र काठमाडौँ महानगरपालिकाले यसको साथै साथै व्यक्तिगत विवरण, शैक्षिक विवरण र आधारभूत विवरणका बारेमा पनि तपाईँले भर्नुपर्ने हुन्छ र विभिन्न कोटाहरू छुरी चाहिँ यहाँ छुट्याएको छ। यो कोटामा पनि तपाईँले चाहिँ आफ्नो व्यक्तिगत विवरण भरेर तुरुन्तको तुरुन्त आउन सक्नुहुन्छ। यो अत्यन्तै खुसीको खबर रहेको छ। काठमाडौँ महानगरपालिकाले यस किसिमको चाहिँ आवेदन गर्न सक्नुहुन्छ र तपाईँले यो फर्म खोलिसकेको छ र एसईई पास गरेर बसिरहेका विद्यार्थीको लागि विशेष विशेष छुटमा चाहिँ पाउन सक्नुहुन्छ र तपाईँ कुन कलेजमा पढ्न चाहनुहुन्छ त्यो कलेजमा पनि तपाईँले पढ्नका लागि यो अत्यन्तै राम्रो वातावरण हुनेछ। तपाईँले हेर्दै हुनुहुन्छ र एसईई पास गरेका विद्यार्थीको लागि यो अत्यन्तै खुसीको खबर रहेको छ र खुसीको क्षण बनिरहेको छ। तपाईँले यो देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले यस किसिमका वातावरण र यस किसिमको चाहिँ काम गर्नका लागि यो पाटो बनाइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै खुसीको खबर रहेको छ, खुसीको क्षण बनिरहेको छ र तपाईँहरू जहाँबाट हेर्नुहुन्छ, जुन अवस्थाबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई लाइक गर्नुहोला, सेयर पनि गर्न सक्नुहुन्छ। र काठमाडौँ महानगरपालिकाले अर्को प्याकेज पनि ल्याउँदैछ, विशेष गरिकन एसईई पास गरेर बसिरहनुभएका बालबालिकाको लागि, विद्यार्थीको लागि समूहमा एकदमै राम्रो अर्को प्याकेज पनि ल्याउने भएको छ। यसको लागि तपाईँ पनि तयारी भएर बसिराख्नु होला र यसरी नै भर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। हामीले यहाँ चाहिँ अनलाइन फर्म कसरी भर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई डिटेल रूपमा हामीले सिकाइरहेको छौँ। तपाईँले यो दृश्यबाट पनि तपाईँले स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले सिप मेलामा पनि र अन्य विभिन्न विधाहरूमा पनि राम्रो राम्रो कुराहरू र विशेष गरिकन काठमाडौँ महानगरपालिकाभित्र बस्ने र काठमाडौँ महानगरपालिकाभन्दा बाहिरको व्यक्तिहरूलाई पनि विभिन्न किसिमले समेटिरहेको अवस्था देख्न सक्नुहुन्छ र यसरी नै काम गर्नुपर्छ र यसरी नै भर्नुपर्छ भन्ने किसिमको चाहिँ देखाइरहेको अवस्था देख्न सक्नुहुन्छ। भने यो फर्मबाट पनि तपाईँले विशेष विशेष चाहिँ तालिमहरू र विशेष विशेष आह्वानहरू तपाईँले लिन सक्नुहुन्छ र तपाईँको ग्रेड कति आएको छ भन्ने कुरा चाहिँ सबै विवरणहरू यहाँबाट पनि भर्न सक्नुहुनेछ तपाईँले। र तपाईँले चाँडोभन्दा चाँडो कन्ट्याक्ट गर्नुहोला र चाँडोभन्दा चाँडो कन्ट्याक्ट गरेर काठमाडौँ महानगरपालिकामा आबद्ध भएर र काठमाडौँ महानगरपालिकालाई सम्पर्क गर्न पनि सक्नुहुन्छ अथवा काठमाडौँ महानगरपालिकाको पेजमा गएर त्यहाँ छोडिएका लिङ्कमा चाहिँ तपाईँले टच गरेर आफ्नो विवरणहरू भर्न सक्नुहुन्छ। यो अत्यन्तै खुसी खबर रहेको छ।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको नेतृत्वमा भएका यी घटना र भएका जुन नेतृत्वमा भएका यो अत्यन्तै खुसीको क्षण बनिरहेको छ। र उहाँले विशेष गरिकन नेपालमा चाहिँ not graded system अथवा चाहिँ विशेष गरिकन अहिले धेरै चाहिँ स्कुलबाट पनि not graded भएको छ। 50% भन्दा बढी चाहिँ not graded भएका व्यक्तिहरूलाई चाहिँ विशेष ख्यालमा राखेर काठमाडौँ महानगरपालिका को प्रमुख मेयर बालेन शाहले छुट्टै किसिमको प्याकेज ल्याउनु भएको छ र छात्रवृत्ति प्याकेज लिइरहेको छ। यो अवसरलाई तपाईँले सुनिश्चित गर्नका लागि तपाईँ काठमाडौँ महानगरपालिकाको पेजमा गएर त्यहाँ छोडेका लिङ्कमा चाहिँ तपाईँले टच गरेर आवश्यक विवरणहरू भर्न सक्नुहुनेछ। यसरी भर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको माझमा स्क्रिन रेकर्ड गरेर देखाइरहेको छौँ। यसरी चाहिँ आफ्नो विवरण भर्न सक्नुहुन्छ भने तपाईँ कुन कलेजमा पढ्न चाहनुहुन्छ, कुन स्कुलमा विशेष गरेर कुन चाहिँ कलेजमा चाहिँ पढ्न चाहनुहुन्छ त्यो मजाले चाहिँ तपाईँले छनौट गरेर कलेजमा पढ्न सक्नुहुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ विवरणहरू, आवश्यक विवरणहरू सबै भर्न सक्नुहुनेछ। यो अत्यन्तै खुसीको खबर रहेको छ र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले यस किसिमको काम गर्नुभएको छ। र यहाँका व्यक्तिहरू र विशेष गरिकन एसईई पास गरेर बसिरहेका चाहिँ विद्यार्थीहरूका लागि यो एकदमै राम्रो अवसर रहेको छ, राम्रो क्षण बनिरहेको छ र यसमा विशेष प्राथमिकता दिएर र यस कुरामा चाहिँ विशेष प्राथमिकता दिएर हुन सकिन्छ। यहाँ टेक्निकल सिस्टमदेखि लिएर हरेक कुरामा पनि काठमाडौँ महानगरपालिकाले चाहिँ एकदमै छात्रवृत्तिमा चाहिँ काम गर्ने वातावरण बनाइसकेको छ र एकदमै राम्रो वातावरण आइसकेको छ। यहाँ तपाईँले यो दृश्यबाट देख्न सक्नुहुन्छ र छात्रवृत्ति पनि पाएको छन् र यहाँबाट पनि तपाईँले एकदमै राम्रो र एकदमै सस्तो रूपमा सुलभ रूपमा पढ्न सक्नुहुनेछ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ।